मित्रहरू, गुड मर्निङ फ्रम भैरहवा। आज चाहिँ बिहान बिहान हल्का हावा चलिरहेको छ है, चिसो। ल त मित्रहरू, have nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रक है। र यसो बिहान उठेपछि बाहिर निक्लेपछि दैलोमा यसो दुई चारवटा फोहोर हुन्छ, त्यो चाहिँ टिप्नु होला। आफ्नो देशलाई माया गर्नु होला है, आफ्नो बस्ने ठाउँलाई चाहिँ माया गर्नु होला। अगाडि भएको दुई चारवटा फोहोर चाहिँ बिटुल्नु होला है त। ल है त मित्रहरू, बिटुल्नुहुन्छ भन्ने आश राख्छु। हस् त, धन्यवाद।
आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नु होला है। फोहोरलाई जित्नु, फोहोरलाई जित्नै पर्छ है। हामी हार्यौँ कहाँ भन्दाखेरि फोहोरबाट हार्यौँ क्या, हामी फोहोरसँग हार्यौँ। यसले खाइदिइसकेछ हाम्रो देशलाई। त्यही भएर हामी चाहिँ आफ्नो अगाडि भए पनि सफासुग्घर राख्यो भने सबैको घर अगाडि सफासुग्घर हुन्छ है। त्यही भएर सबैले आफ्नो घर अगाडि सफासुग्घर राख्नुहोस्। हामी त्यसै सफासुग्घर भइहाल्छौँ, राम्रो पनि भइहाल्छ त्यसै है। त्यसै राम्रो छ, तर सिर्फ नराम्रो भनेको हाम्रो फोहोर हो। यसलाई चाहिँ हामीले जित्नै पर्छ है केटा, कसरी हुन्छ। आफ्नो दैलो अगाडि सबैले सफा चाहिँ राख्नै पर्छ है। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि सफा राख्नुहुन्छ भन्ने धेरै आश गरेको छु र राख्नुहुन्छ पनि तपाईँहरूले है। यस्तो भोला खाएर नफाल्नु के, पक्कै ठुले मान्छेले खाएको भोला होला। यो डस्टबिन यहीँ छ, त्यही पनि भोला यहाँ छ भनेपछि ल सोच्नु त। ल है त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि फोहोर सफा गर्नु होला है त। हस् त, धन्यवाद। जय सूर्यदेव। केटालाई अक्कल बुद्धि दिमाग सबै दिनुहोस्। यो चाहिँ हाम्रो हिले कान्छी बजार हो है। हिले कान्छी बजार हिजो हल्का पानी परेको थियो, त्यही भएर यस्तो हिलो र फोहोर भएको छ है। हिले कान्छी बजार हो यो हाम्रो भैरहवाको। ठ्याक्क लाएर यस्तो छ है। र यहाँ पनि यत्तिको कम्प्लिट भयो है। हेर्दै जाम कहिले भ्याइन्छ यो बनाएर, यो पनि छिटै भ्याइन्छ जस्तो छ है बनाएर। ट्याक्क। ल, यहाँ चाहिँ होली मनाएको थियौँ हामीले, अहिले चाहिँ यो बिल्डिङ बन्न थाल्यो। ल, यो मुमको दाल चाहिँ, यो मुमको दालको बिउ हो, यहाँ छर्दैछु है। यति बनाएको छु, यसमा चाहिँ छरिदिनु पऱ्यो के। यो चाहिँ मुमको दाल। ल है त, हेरौँ कस्तो हुन्छ। पहिला छर्नु पऱ्यो, छरेपछि बल्ल थाहा हुन्छ कस्तो हुन्छ है। ल है, यहाँ पनि लगाएर भ्याइयो। अब हेर्दै जाऊँ कस्तो हुन्छ। यतिमा लगाएको छु, आधा लाउन बाँकी छ, आधा चाहिँ भोलि लगाइदिनु है। त्यो सर्कलसम्म देखेछ नि आधा, त्यति त्यहाँ चाहिँ भोलि लगाइदिनु है त। ल मित्रहरू, अहिले चाहिँ यस्तो देखेछ है। हेर्दै जाऊँ कस्तो देखिँदै जान्छ। अहिले चाहिँ यस्तो देखेछ है त। बाख्रा कराइरहेछ। ल है त। केटा, यहाँ चाहिँ मैले ठ्याक्क यो राख्न जाँदैछु। यसलाई चाहिँ यहाँ यसरी राखिदिने विचार गरेको छु गाडेर। हेर्दै जाऊँ त राखेपछि कस्तो देखिन्छ। ल है केटा, हेरौँ है कस्तो देखिन्छ अहिले। मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो है त, यस्तो देखियो है। ल है त मित्रहरू, आँप पनि फुल्न सुरु गरेछ है। खुसी लाग्यो फुलेको देख्दाखेरि। ए, अब यिनीहरू सब फुल लाग्ने है, सर निक्लेर। ल हेर्दै जाऊँ है त कस्तो फल्छ यो आँप त बहुत मिठो छ भन्ने सुन्थेँ। हेर्दै जाऊँ, खान पाइएको छैन अहिलेसम्म, योपालि पक्कै पाइहाल्ला है त। मित्रहरू, अब यो दुईवटा लौका लाउन जाँदैछु है। एउटा डल्ले लौका, एउटा लामोवाला लौका हो, दुईवटा छ। अब यसलाई लगाइदिनु पऱ्यो है त। ल ल मित्रहरू, यहाँ पनि आयो दुईवटा। ल हेर्दै जाऊँ कस्तो हुन्छ अब। एउटा यहाँ, एउटा यहाँ, ठ्याक्क सब भरिँदैछ है बल्ल। ल है त। भैरहवाको नाइट आवाज सुन्नु है, माथि बोलेको चाहिँ मुन हो है। ल मित्रहरू, गुड नाइट सबैजनालाई। Thank you for watching this video. ल त केटा, गुड नाइट सबैजना। मम्मी कहाँ हिँड्नु हो? मन्दिर नानी गयो नि? ल त मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video.